गैर आवासीय नेपालीको सातौं विश्व सम्मेलनमा सहभागी हुनुहुँदै प्रधानमन्त्री ओलीले देशको विषम अवस्थामा त्यो नेपालमा रहेर होस् वा बाहिर रहेर सरकारलाई सहयोग गर्न र साथ दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नाकाबन्दी हो कि होइन भन्ने अन्यलताका बीच पनि नेपालीहरू धैर्य भई बसिरहेको भन्दै अन्यलतालाई चिर्न सरकार लागि परेको बताउनुभयो।
दुःखलाग्दो एउटा परिस्थिति म देख्छु। बाटामा हिँड्दा सिलिन्डरका लाइन हुन्छन्, गाडीका लाइन हुन्छन्, मोटरबाइकका लाइन हुन्छन्। के गर्यौँ हामीले, के बिरायौँ हामीले सोध्ने हो भने पशुपतिले पनि भन्दैन। नाकाबन्दी छ भन्दा छैन, छैन भन्दा केही पनि आउँदैन। यस्तो बेलामा तपाईँहरूको यो सम्मेलन भइरहेको छ।
त्यसैगरी प्रधानमन्त्री ओलीले देश निर्माणमा काँग्रेसको सहयोग अपरिहार्य रहेकोले काँग्रेसलाई सरकारमा आउन आग्रह समेत गर्नुभयो। उहाँले काँग्रेसको हैसियत अनुरूप सरकारमा स्थान दिन आफू तयार रहेको समेत प्रस्ट्याउनुभयो।
आज राष्ट्र अप्ठ्यारोमा परेका बेला र राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने हामीले सङ्कल्प गरिरहेका बेला नेपाली काँग्रेस डिलमा बसेर प्रतिपक्षको हिसाबले टीका टिप्पणी गर्ने होइन, काँधमा काँध मिलाएर म सुशीलजीलाई आग्रह गर्न चाहन्छु। एकपट्टिको जुवा म बोक्छु, एकपट्टिको जुवा सुशीलजी बोक्नुहोस्।
उहाँले मधेस आन्दोलनको स्वरूप परिवर्तन गरी वार्तामा बसे सम्पूर्ण जायज मागहरू पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। गैर आवासीय नेपालीहरूले वर्षौंदेखि उठाएको नागरिकताको समस्या अहिलेको संविधानले सम्बोधन गरेको बताउनुभयो।
आफ्नो देशमा आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू, सांस्कृतिक अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने मागहरू पुरा भएका छन्।
गैर आवासीय नेपाली संघका पुनः निर्वाचित अध्यक्ष शेष घलेले नेपाललाई सहयोग गर्न र देश निर्माणमा गैर आवासीय नेपालीहरू तत्पर रहेकोले सरकारले पनि सँगै हिँड्न आग्रह गर्नुभयो। उहाँले देशको युवालाई देशमै बस्ने वातावरण तयार गरी आर्थिक समृद्धिको बाटो प्रशस्त गरिदिन सरकारलाई आग्रह समेत गर्नुभयो।
गाउँमा दक्ष युवा शक्तिको कमी छ। हामीले दैनिक हजारौं युवाहरूलाई खाडीतिर पठाइरहेका छौँ, तर गाउँमा युवा शक्ति छैन। त्यसैले युवा र महिलाको संलग्नतामा बृहत आर्थिक प्रगतिको मार्गचित्र तयार गर्न र लगानी आकर्षित गर्ने नीति निर्माणमा ढिलाइ नहोस् भन्ने आह्वान गर्न चाहन्छु।
गैर आवासीय नेपालीहरूको सातौं विश्व सम्मेलन असोज 27 गतेबाट सुरु भएर असोज 30 गते शनिबार सम्पन्न भएको हो।